पछिल्लो केही समय यता कान्तिपथ स्थित ग्राण्डी सिटी अस्पताल पारिवारिक किचलोका कारण नराम्रोसँग थला पर्न थालेको छ। ज्योति ग्रुपका दाजुभाइ अर्थात् डाक्टर रूपज्योति भाइ तथा पदमज्योति दाई बीचको अंशबण्डाको प्रत्यक्ष असर ग्राण्डी सिटी अस्पतालमा परेको छ। आइतबार काठमाडौँ महानगरपालिकाले अस्पताल बहालमा रहेको भवनबाट सामान निकाल्ने क्रममा देखिएको दृश्यले अस्पतालको संवेदनशीलतामाथि पनि प्रहार भएको छ। अस्पताल रहेको बहालवाला भवन अंशबण्डा पश्चात अहिले दाई पदम ज्योतिको भागमा पर्दछ। अस्पतालबाट महानगरले सामान निकाल्दा गरिएको धरपकड र ठेलाठेलले उपचारका लागि अस्पताल पुग्ने बिरामीलाई समेत असर पुगेको थियो।
ल ल ल ल, आउनुहोस् आउनुहोस् न, समात्नुहोस् मलाई, मलाई समात्नुहोस्, आउनुहोस् आउनुहोस्, ल सामान लिएर शङ्कर। तपाईँले बिरामीहरूलाई चाहिँ हामीले जबरजस्ती लड्नु पाउँछ? ल ल, गरौँ गरौँ, पाउँदैन, पाउँदैन, मलाई हात लाउनु ल ल, मलाई ल ल ल, ठिक छ ठिक छ, ल ल ल ल
बाहिर निकालो।
ल
लेफ्ट साइड, लेफ्ट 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 left, बाहिरबाट चुकुल लाग्यो। यता बाहिर, राइट साइड, राइट साइड, राइट साइडमा लिएर हिँड।
यता यता हो ल्याउने।
बाहिर लिएर हिँड, बाहिर।
हात हात कहाँ पाउँछ यस्तो गर्ने? नछुनु नछुनु।
के भयो के हजुरहरूलाई भयो के समस्या के भयो सर म्याम?
होइन, मलाई किन छुनु भएको? मलाई छुने। नै नै, म यहाँ त
अस्पताल रहेको बहालवाला भवन अंशबण्डा पश्चात अहिले दाई पद्मज्योतिको भागमा पर्छ। अस्पतालबाट महानगरले सामान निकाल्दा गरिएको धरपकड र ठेलाठेलले उपचारका लागि अस्पताल पुग्ने बिरामीलाई समेत असर पुगेको थियो। अस्पताल रहेको भवन खाली गराउन र बन्द गराउन काठमाडौँ महानगरपालिका प्रभावित बनेको आरोप डाक्टर रूपज्योतिले लगाएका छन्। बहालवाला भवनको भाडा नियमित तिर्ने गरे पनि भाडा नतिरेको जस्तो आरोप लगाउँदै दाई पद्मज्योतिले पारिवारिक किचलोमा महानगरलाई प्रवेश गराएको आरोप रूपज्योतिको छ। अस्पतालको सेवा स्थानान्तरणका लागि दाई पद्मज्योतिलाई पटक पटक आग्रह गर्दा पनि नसुनेको रूपज्योतिको दावी छ। अस्पताल जस्तो संवेदनशील र अत्यावश्यक सेवाको अवरोधमा काठमाडौँ महानगरपालिकाले समेत सहयोग पुर्याइरहेको र अस्पताल क्षेत्रमा आएर जबरजस्ती सामान हटाउने तथा अस्पतालका बिरामी तथा चिकित्सकहरूमाथि अमानवीय व्यवहार गरेको डाक्टर रूपज्योतिको भनाइ छ।
यस्तो किसिमको चाहिँ बलजफ्ती गरेर उहाँ डाक्टर साहब उहाँ बिरामी हेर्दै हुनुहुन्छ, त्यहाँ बिरामी हेर्दै हेर्दैलाई चाहिँ डाक्टरलाई चाहिँ त्यहाँबाट घसेटेर बाहिर लाग्ने होइन, बिरामीहरूलाई समातेर लग्ने बाहिर होइन, बिरामी हेरिरहेको डाक्टरको चाहिँ सबै इक्विपमेन्टहरू छैन भरोसा सबै चाहिँ उहाँले चाहिँ झिकेर चाहिँ यस्तो अस्पतालमा यस्तो आतङ्क फैलाएर चाहिँ यस्तो किसिमको बल प्रयोग गरेर चाहिँ गर्नु उचित छैन यो, होइन। यस्तो तपाईँले चाहिँ गर्नु बिल्कुल गलत काम हो यो। किन भन्दाखेरि एकजना व्यक्तिगत चाहिँ पद्मज्योतिको स्वार्थको लागि तपाईँहरू चाहिँ फेरि उहाँको आफ्नै अस्पताल हो यो, उहाँको आफ्नै अस्पताल हो, उहाँको अनुमतिले उहाँको प्रोत्साहनले उहाँ म माथि सर्छु तपाईँले यहाँ अस्पताल राख भनेर चाहिँ हामीले राखेको, उहाँको खातामा चाहिँ यति पैसा चाहिँ जम्मा भएको हामीले चाहिँ होइन सबै बताइरहेको छ होइन। र उहाँले चाहिँ खालि धिप्पी कसेर जीविका चाहिँ हटाउट भनेको चाहिँ तपाईँले चाहिँ कारण चाहिँ होइन व्यवहारिक रूपले कारण के हो चाहिँ बताइदिनुहोस् न। कानुनी कुरा चाहिँ आफ्नो ठाउँमा छ होइन, कारण के हो, कारण मलाई थाहा हुन होस् न। कारण उहाँले चाहिँ यो अस्पताल आफ्नै अस्पताल आफ्नै घरबाट चाहिँ आफ्नै अनुमतिमा राख्नु दिएको, आफ्नै प्रोत्साहनमा आफ्नो माथि सरेर राख्नु दिएको अस्पताल चाहिँ अब एक्कासी चाहिँ किन होइन यो दाजुभाइको लडाइँमा चाहिँ मलाई दुःख दिने, मलाई तकलिफ गर्नेलाई होइन भनेर चाहिँ यो सबै बिरामीहरूलाई डक्टरहरूले उहाँहरूले सबै किन तर्साउनु पर्यो भन्ने कुरा हो। त्यस कारणले हामी भनेर चाहिँ हामी चाहिँ व्यवस्थित रूपले सर्नुलाई चाहिँ हामीले चाहिँ आफ्नो सेड्युल दिएको छ अस्पताल महानगरपालिकामा। उहाँलाई पनि अब उहाँले चाहिँ हामी मान्दैन भनेर चाहिँ कसरी गर्ने?
होइन, 7 दिनमा खाली गर्ने।
ज्योति परिवारको पारिवारिक कलह सुरु भएको लामै समय भइसकेको छ। परिवारमा देखिएको त्यही विभेद र झैझगडा पछिल्लो समय अस्पतालमा पोखिएको छ। यो विवाद अदालतसम्म पुगिसकेको छ भने अस्पतालले बहालको रूपमा प्रयोग गर्दै आएको भवन काठमाडौँ महानगरले खाली गर्न खोजेको हो। ज्योति ग्रुप अन्तर्गत सञ्चालन भइरहेको ग्राण्डी सिटी अस्पतालको केही भाग दाजु पद्मज्योतिको भागमा परेको भवनमा छ। आफ्नो भागमा परेको अस्पतालको सेवा हटाइ पाऊँ भनी उनले अदालतमा हालेको मुद्दा आफ्नो पक्षमा आएपछि यसको असर अस्पतालमा देखिएको हो। मुद्दाको फैसला आफ्नो पक्षमा आएको लामो समय भएपछि बहालबाला भवन खाली गर्न पटक पटक आग्रह गर्दा पनि अस्पतालले नमानेको भन्दै गत कार्तिक 21 गते अस्पतालले प्रयोग गर्दै आएको केही सेवा सञ्चालित कोठामा ताला समेत लगाइदिएको थियो। ताला लगाइदिएको एक साताभन्दा बढी समयपछि पुनः महानगरपालिकाले अस्पतालले प्रयोगमा ल्याएको बहालबाला भवनबाट सामान र सेवा नहटाएको भन्दै अस्पताल खाली गर्न आइतबार पुगेको थियो। तर अस्पतालमा महानगरले सेवा सञ्चालककै क्रममा सामान हटाउने र बिरामीलाई समेत हटाउने भनेसँगै अस्पताल सञ्चालक डाक्टर रूपज्योति बिरामी बचाउमा लाग्दा अस्पतालमा केही बेर घम्सा घम्सीको अवस्था नै सिर्जना भएको थियो।
व्यवस्थापक डाक्टरलाई नर्सलाई चाहिँ हातपात गर्नु पाउँदैन।
हामीले कसले हातपात गर्यो ल भन्नुहोस् त, यहाँ कसले हातपात गर्यो, कसरी हातपात गर्यो ल?
त्यो गरिरहेको छ नि, यो तपाईँले रेकर्ड खिचेको छ, हातपात गरेको छ।
सबै यहाँ अहिले सब भएको सबै इभेन्टहरू रेकर्डेड छ, रेकर्डेड।
यो अहिले हातपात गरिरहेको छ नि, यो हातपात होइन, यो
सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस् यहाँ होइन,
हजुर त्यो जबरजस्ती गरेपछि त गर्नु समाउनु परिहाल्यो, लड्नु होला भनेर।
के हो हातपात हो कि होइन? होइन
हजुर लड्नु होला भनेर पो समाएका त हामी।
उहाँ
होइन, यो हातपात हो, यो बिल्कुल हातपात हो।
होइन, हामी हातपात गर्न आएका होइनौँ सर, हामीले हातपात गरेको पनि छैनौँ होइन।
हातपात तपाईँले रेकर्ड छ, हातपात गरेको छ।
अदालतको आदेश अनुसार काठमाडौँ महानगरले ग्राण्डी सिटी अस्पतालको भवन खाली गर्न पटक पटक समय दिँदा पनि अस्पतालले अटेर गरेर बिरामी भर्ना गरिरहेको काठमाडौँ महानगरपालिकाको आरोप छ।
कुरा गरेर के हुँदैन।
तपाईँहरू आफ्नो within the rules and regulation भएर सञ्चालन गर्नु पऱ्यो नि त हस्पिटल त।
र तपाईँ यो रेगुलेसन हो त हस्पिटलको सामान फ्याल्ने? तपाईँ चाहिँ डक्टर भएर
अनि तपाईँ अर्का सुन्नुहोस्, तपाईँ अर्काको बिल्डिङमा सेटअप गरेर अनि तपाईँले हस्पिटल चलाउन पाउनुहुन्छ?
सेटअप होइन, अर्काको होइन, हामीले
अर्काको होइन नि, मेरो ठुलो बुवाको हो।
ठिक छ, हजुरको ठुलोबुवाले नै मुद्दा हालेर तपाईँहरूको आफैले मुद्दा हारिसकेपछि त
होइन, हामीले रेन्ट तिरेको हामीसँग प्रुफ छ, यहाँ आउनु।
होइन, टाइम त दिनुपर्छ नि,
ए हजुरहरूलाई 76मा आएको हो कोर्टको अर्डर, यो अहिले 5 इयर्ससम्म पनि तपाईँलाई
होइन? त्यो त हामीले अपिल गर्न
हामी फेरि
टाइम भएन भने पनि
मिल्छ, त्यो सबै गर्न मिल्छ नि।
अपिल गरेर त्यो कोर्टको कुरा नगर्नुहोस् न।
सुन्नुहोस्, अब हाम्रो सुप्रिम कोर्टभन्दा माथि कहाँ अपिल गर्नुहुन्छ नेपालमा?
हामीसँग तपाईँले होइन, अरूहरूले कुरा गर्नुपर्ने।
पेसेन्टको स्वास्थ्यको प्रत्याभूति दुलाउने पनि
डक्टरको काम चाहिँ हामीसँग यस्तो कुरा गर्ने होइन, पेसेन्टहरू कस्तो छ भनेर हेर्ने।
त्यही हेरिसक्यो। हजुरको पेसेन्टहरू यहाँ एडमिट भएको 6जना पेसेन्टको मैले सबै डिटेल्स हेरिसकेँ।
हेर्नु, यस्तो गर्ने त पेसेन्टहरूलाई चाहिँ टेन्सन दिने हो।
तपाईँले चाहिँ हाम्रो बिरामीलाई तपाईँले चाहिँ यो चाहिँ रोक्नु पाउँदैन।
सबै त्यस्तै
बिरामीहरूलाई तपाईँले हामीले बिरामीहरूको उपचारमा हामीले सञ्चालनमा लागेको तपाईँले हामीलाई रोक्नु पाउँदैन, रोक्नु पाउँदैन। तपाईँको चाहिँ अस्पतालका व्यवस्थापक डाक्टरहरूलाई तपाईँले चाहिँ यस्तो किसिमको व्यवहार बलजफ्ती गरेर चाहिँ हातपात गर्नु पाउँदैन।
नछौ के छुन सम्म।
ठिक छ, बिरामीहरूलाई तपाईँले चाहिँ यस्तो जबरजस्ती गर्नु पाउँदैन।
ग्राण्डी सिटी अस्पतालले बहालवाला भवनमा सञ्चालित सेवा अदालतले हटाउन दिएको आदेश अनुसार काठमाडौँ महानगरपालिकाले खाली गर्न खोजेको हो। तर अस्पताल जस्तो संवेदनशील क्षेत्रमा बिरामी र अस्पतालमा सेवा लिन पुगेका सेवाग्राहीलाई समेत असर पुग्ने गरी सामान हटाउनु र अस्पतालमा यसरी हुल्दङ्गा मचाउन खोज्नुले अस्पताल जस्तो संवेदनशील क्षेत्रको मर्मलाई काठमाडौँ महानगरपालिकाले ध्यान दिएको भने देखिँदैन।